सुदन गुरुङ त चर्चित पात्र हुन् नि त अहिले हेर्नु त हरेक हिसाबले उनी त जेनजीको हिसाबमा पनि पानी बाँड्दै थिए भने, तर पनि राजनीतिमा त्यो जेनजीको एउटा नेतृत्व नै उनले लिएको अवस्था थियो।
यो बालेन सरकारले उहाँ दोषी ठहरियो भने
सुदन गुरुङ,
सुदन गुरुङलाई निकालेर फ्याँक्नै यो जेनजीको आन्दोलनको परिणामको सरकार सफल हुनलाई मद्दत मिल्छ। राखिरह माया गरेर भनेदेखि यिनीहरूको पनि लस हुन्छ बाबु।
फेरि सुदन त बालेनको नै लोक, बालेनकै रोजाइका गृहमन्त्री भन्ने छ नि त आमा।
हो नि, थाहा नपाउन्जेलसम्म त गृहमन्त्री रोजेर खासा खास गलत काम गर्ने मान्छे ठहरिएपछि
अहिले शङ्काको विषय ठहरिसकेको छैन अहिले।
नठहरुन्, त्यही भगवान्सँग प्रार्थना छ।
कसरी हुन्छ बालेन र यो सरकार चाहिँ सफल हुनुपर्छ भन्ने नै हो हजुरको?
मेरो चाहिँ सद्भावना छ। सबै सरकारहरू फेल मात्रै खाने भयो भने देश कसले बनाउने भयो त बाबु? यस कारणले यस्तो जेनजी आन्दोलन आएर यस्तो प्रकारले सरकार बनेको छ कि 6 महिनाको बिच, जेनजी आन्दोलनको 6 महिनाको बिचमा एउटा स्वतन्त्र दलले बहुमत 24वटा 21 सिट ल्याएका दलले, योभन्दा पहिलेको चुनावमा 21 सिट ल्याएका दलले अहिले 2/3 मत ल्याएर सरकार गठन गरेको छ र यस्तो अपूर्वको सफलता हासिल गरेको छ।
हजुर।
यो सरकार सफल हुनुपर्छ भन्ने मेरो चाहिँ शुभकामना छ बाबु।
केपी शर्मा ओली चाहिँ पक्राउ पर्नु भएको थियो, फेरि उहाँ चाहिँ हस्पिटलमा पनि बस्नु भएको थियो, अहिले डिस्चार्ज भएर जानु भएको छ। अब पार्टीमा चाहिँ उहाँलाई राजीनामा कि जसरी पनि हटाउने भनेर यति बेला पुरै लागिराखेका छन्। अब ओली पनि छोड्ने पक्षमा छैनन्। जस्तो के रहेछ, ओलीजीले छाड्नु नै ठिक हुन्थ्यो कि, अर्थात् यो प्रवृत्ति चाहिँ के हो यो?
राजनीति गर्ने व्यक्ति म 96 वर्ष पुगेको मान्छे, आज तपाईँ सोधिरहनु भएको छ प्रश्न, म त्यो प्रश्नको उत्तर दिइराखेको छु। यस्तो अवस्थामा पुगेको मान्छे, पञ्चायती व्यवस्थामा राजनीतिमा लागेका मान्छे, आज मेरो प्रत्येक किताबमा हेऱ्यो भने एउटा न एउटा लेख चाहिँ राजनीतिले भरेको हुन्छ भनेदेखि केपी ओली त जेल खाएका, नेल खाएका, अनेक गरेका। अनि मैले भने केपी ओली साँचो नेता हो भने अहिले यिनीहरू एकता गर्न खोजेर वाम कम्युनिस्ट नराख्ने नाम वाम, उनीहरूको पार्टीको नाम वाम हुने भनेर पत्र पत्रिका टिभीमा सुन्छु हेर्छु।
हजुर, बाम एकता, बाम,
त साँचो केपी ओली र पुष्पकमल दाहाल साँचो कम्युनिस्ट हो, साँचो राजनीति गर्ने हो भने
हजुर,
मजाले एउटा सङ्गठन खोलाएर ती फ्याँक त हुन्छन् नै। केपी ओलीलाई मान्ने मान्छे पनि छन् एमालेमा भनेदेखि एकचोटि 2/3 मत बहुमत ल्याएर राष्ट्र प्रधानमन्त्री पनि केपी ओली भएकै मान्छे हो भनेदेखि यिनीहरू दुईजना अहिले पुष्पकमल दाहाल त धेरै गहिरिएका बाठा रहेछन्, माननीय नै भएछन् भनेदेखि यिनीहरूले टाकटुक्क मिलेर एउटा कमिटी गठन गरेर यी नेताहरू सबै अब त्यो 5 वर्ष प्रधानमन्त्री बन्न दिएन केपी ओलीलाई।
हो हो हो, केपीलाई हो
यी नेपालीको प्रवृत्ति जगाए, एक दुसरालाई यसो गर्नु उसो गर्नु, झगडा फसाद गरेर 5 वर्ष गरेन। तर प्रधानमन्त्री चाहिँ खाएरै बसिरहे, कहिले उता 2-3 ग्रुप, कहिले यता 2-3 ग्रुप गरेर 3 चोटि 4 चोटि 5 चोटि प्रधानमन्त्री भएका छन् यी नेताहरू।
हो,
भने साँचो यी नेता हुन्, राजनीति गरेका छन् भने फेरि एउटा नयाँ सङ्गठन गरेर देखाइदिनुपर्छ सबैलाई। म जनजाति पार्टीमा यसो विचार गरेँ, तर पार नलाग्ने भएर मैले छोडिदिएको बाबु।
हजुर,
त्यो जनजाति पार्टी जनजातिका समयमा।
त्यो त 30औं वर्ष अगाडिको कुरा भयो नि।
यस कारणले आफू चाहिँ छोड्ने, हामीलाई चाहिँ काम गर भन्ने भन्लान् तिनले। तर के भने साँचो राजनीति के हो भने गरिराखेको त होइन।
तर एमालेमा त ओलीको राजीनामा त निकै मागिराखेको छ नि त, छोड्नुपर्छ भएन अब चाहिँ तपाईँले को नेतृत्वमा यो पार्टी त माथि जान सक्दैन अब चाहिँ भनिराखेका छन् नि त फेरि मान्छेले।
किन जानु नसक्नु, माथि किन नजानु सक्नु? पोहोरको साल 24-25 वटा मात्र सदस्य भएका आज 2/3 मत ल्याउँछ।
हो।
केपी ओली र कम्युनिस्ट, एमाले र कम्युनिस्ट मिलेर चुनाव लड्दाखेरि 2/3 मत ल्याएर प्रधानमन्त्री केपी ओली भए भने केपी ओली त नम्बर 1 को खेलाडी, केपी ओली र पुष्पकमल दाहाल त कहिले काङ्ग्रेससँग हात मिलाएछ, कहिले एमालेसँग हात मिलाएछ भनिखेर आज यस कारणले राम्रोसँग काम गर्यो भनेदेखि अर्को 5 वर्षमा धैर्य चाहिँ चाहिन्छ, धैर्य पनि चाहिन्छ, दृढता पनि चाहिन्छ, लगनशीलता पनि चाहिन्छ बाबु।
हो नि, जनताले नै साथ दिएनन् भने के गर्ने आमा फेरि त्यो सबै भयो भने पनि हेर्नु न सब।
कसले भनेको अरे नेपाली जनता उयो अहिलेका जेन्जी पुस्ताले नदेलान्, ती बुढा पाका खाडा खाडी यी सबैले दिन्छन् बाबु।
हजुर,
अहिले कसरी पुष्पकमल दाहाललाई जिताएर ल्याए?
होइन त्यो त एमाले के अरे माओवादीको गढमै परेर जितेर आए।
त्यस्तै गढका मान्छेहरूले भोट हाल्छन् नि त, अधिराज्यदेखिका भोट हाल्ने मान्छे न हुन् सबै सघाउने त।
जस्तो नि ओली त आफ्नै निर्वाचन क्षेत्रमा हेर्नु त बालेनसँग पचासौँ हजारले हारे, अब पार्टीको गति त्यो 25 सिटमा झर्या छ, उनीमाथि अब यो जेन्जीको केसदेखि लिएर अनेक आयो नि त आमा, त्यो त मान्छेलाई त साह्रो गाह्रो बनाउँछ नि, शरीरमा रोगै रोग फेरि।
ए बाबु, अहिलेको कुरो चाहिँ र ओलीको कुरो मात्रै होइन, प्रत्येक पुराना नेताहरू हारे नि, ती सबै अयोग्य हुन् त।
अयोग्य त हो।
तिनले नलायक राजनीति गरे हुन् त भने अहिलेको त हिउँमै त्यस्तो आएको हुनाले त्यो स्थितिमा पुग्यो ती नेताहरू। फेरि यिनीहरूले हिम्मत गर्यो भनेदेखि यी अहिलेका हिउँमा आएका मन्त्रीहरू चाहिँ फेरि झ्याउवा भएर यिनीहरूले ठहराउनु बेर लाग्दैन।
हजुर। तर यिनीहरूले राम्रै गर्छन् जस्तो पनि त छ नि आमा नयाँले।
हो, यिनीहरूले राम्रै गरे भने पनि यिनीहरूको पोजिसन पनि आउला, उनीहरूको पोजिसन पनि आउला। त्यो अहिले जुन स्थितिमा पुगेको छ त्यही स्थितिमा पुग्छ भन्ने त केही छैन नि। ज्यादुको छडी जस्तो हो बाबु। ज्यादुको छडी यसो घुमाउँदाखेरि एउटा चिज हुन्छ, यसो घुमाउँदा अर्को चिज हुन्छ, त्यस्तै भयो,
2/3।
चटक भयो। राष्ट्रिय स्वतन्त्र पार्टीको जो रूप रङ्ग जसरी आयो, बाप्रे बाप्रे,
हजुर, जनताहरू कति साह्रो चाहिँ पुराना दलसँग असन्तुष्ट भएका रहेछन् भन्ने प्रमाण पनि होला नि त यो,
त्यो चिज होइन।
होइन?
त्यो चिजले जनताहरू रिसाएर त्यो होइन, एउटा लहर आयो, त्यही लहरले सबै बढाडे।
सबैलाई बढायो।
जेन्जीको एउटा त्यस्तो पनि कहीँ हुन्छ बाबु, जुन जेन्जीले गर्दा 23 को क्रान्ति गरे, 24 को पुरै सत्ता पल्टाइदियो।
हजुर, त्यही त आश्चर्यजनक भयो नि अब यो त के भन्ने।
तपाईँ हामीले त कल्पनै गर्न नसक्ने घटना घट्यो। यस कारणले सधैँभरि त्यस्तो घटना यो विश्वमा पनि यस्तो घटना घटेको छैन। र अहिले अमेरिका र इरानको जुन झगडा भइरहेछ त्यो पनि त्यस्तै, विश्वको सर्वशक्तिमान अमेरिकन राष्ट्रपति इरान र अमेरिकाको तुलनै हुन सक्दैन भनेदेखि त्यस्ता रगडा खाइरहेछ।
हजुर, हो,
अब अहिले अमेरिकाको प्रधानमन्त्रीलाई भालुको कान समाते जस्तो भइरहेछ इरानसँग लडेको।
गाह्रो परिरहेछ अमेरिकालाई अहिले। बालेन प्रधानमन्त्रीका रूपमा आएपछि अब उनी बोल्न त बोल्दैनन्, आमाले पनि कति मेयर हुँदाखेरि भेट्न खोज्नुभयो, अब भेटै भएन। उनको एक किसिमको स्वभाव छ, त्यो पदमा पुगेका मानिसले त्यसरी नै पनि गर्दा ठिकै हुन्छ कि के भन्नुहुन्छ त्यो चाहिँ तपाईँ?
खैर, अब त्यो मान्छेको स्वभाव, मान्छेको वातावरण त
हजुर, तर त्यो त सार्वजनिक पद हो नि हजुरको।
आउने आफूले भोग्ने भोगाईले मान्छेलाई बदल्छ बाबु।
हजुर,
अहिले जुन प्रधानमन्त्री बन्न गएको छ उसले नबोले तापनि बोल्नुपर्छ। प्रधानमन्त्रीको पद यस्तो पद हो, उसले बोल्न न, म भद्रकुमारी एउटा मेयरले भद्रकुमारी घलेसँग नबोल्नु र एउटा प्रधानमन्त्रीले सबैसँग नबोल्ने त कुरै आउँदैन। अब अहिले सबै युनिभर्सिटीका प्रधान र पदाधिकारीहरूलाई बोलाएर उसले कुरै गर्दैन, प्रश्नै सोध्दैन, परेको गुनासोहरू ऊ सुन्दै सुन्दैन भने त्यो के को प्रधानमन्त्री?
हो।
यस कारणले उसले आफूलाई परिवर्तन गर्नुपर्छ। त्यत्रो इन्जिनियर तक भएको मान्छे, इन्जिनियर तक मात्रै होइन, ऱ्यापका डान्सर पनि भएका मान्छे, सबै बहुउपयोगी बहुआयामहरू सिकेर आएका मान्छेले आफूलाई उपयुक्त प्रधानमन्त्री कस्तो हुनुपर्छ, कस्तो क्षमतामा पुर्याउनु पर्छ आफूलाई भन्ने तिनले सोध्छ।
हो। ऱ्यापर।
अवश्य पनि पुर्याउनु नै पर्छ, सफल हुने हो भने। आजकलका नौजवान तपाईँहरू आफू पनि के योग्य नहौँ कसैले भन्ला, क्षमता आफ्नो नबढाऊ कसैले भन्ला भन्ने उनले पनि त्यत्रो प्रधानमन्त्रीको पदमा एउटा मेयर पुगेपछि कसैले कल्पनै गर्न नसक्ने र आज 100जना पावरफुल विश्वको नेताहरू पुगेको ठाउँमा उसको पनि नाम गयो, त्यो बिचमा ऊ पनि परे गन्तीमा भने त्यस्तो सबै भयो।
हो। सबैको चाहना त त्यही हुन्छ नि। गयो।
यो परिस्थितिले मान्छेलाई योग्य बनाउँछ, क्षमतावान बनाउँछ, सिकाउँछ बाबु।
राजसभाका सभापति त रवि लामिछाने हुन् नि त।
हो।
अब उनी अहिले चाहिँ पार्टी मात्रै हेरेर बसेका छन्, बालेनलाई सरकार चलाउन दिइराखेका छन्। रविको चाहिँ यो भूमिकालाई कसरी हेर्नुहुन्छ? रविले त्यागै गरेका हुन् कि रवि आफ्नो समस्याका कारण पछि परेका हुन्? अर्थात् रवि ठिक ठाउँमा छन् आमा?
रविजीलाई रवि बनाउने र रविजीको पार्टीलाई यो स्वरूपमा ल्याउने रविले राम्रो बुझ्या छ। रविमा त्यो क्षमता भएदेखि त पहिले ल्याइहाल्थ्यो नि दुई तिहाई।
अनि त्यो त सुरुवात थियो होला नि त त्यो बेला त।
यस कारणले त्यो रविजीले बुझ्या छ कि कति चाहिँ मेहनत गरेर सुरुवातमा पनि 23-24 सिट लिएर आए
21 सिट।
भने 21 सिट भने रविजीले बुझ्नु भएको छ। रविजीले बुझेर नै कुलमान घिसिङ यिनीहरूलाई बटुलेका थिए। खैर कुलमानजीसँग चाहिँ त्यति वाद विवाद कुलमान त्यो धरानको मेयरसँग नपटे तापनि तर जुन बेलामा यिनीहरूका कुराकानी भइसकेपछि चुनाव लड्ने अवस्थामा आएपछि जुन प्रकारको एउटा फुर्ती देखायो बालेनले मेची र महाकाली दौडमा पुरा देशभरि, बाबु एउटा राजनीतिक नेताले पनि त्यसो गर्दैन।
हजुर। हजुर।
त्यस प्रकारको ह्युम, त्यस प्रकारको तौर तरिका उसले अपनाएर जुन प्रकारको एउटा जागृति ल्याउनलाई आजको जुन परिस्थितिमा आउनलाई उसले देशभरि भ्रमण गर्यो, ताकत देखायो। म आफै आश्चर्यमा परेँ।
ए, बालेनको सक्रियता।
राजनीति सक्रियता, राजनीति गर्दै नगरेको व्यक्ति, एउटा नेता नभएका व्यक्ति यस्तो प्रकारले आफूलाई एउटा स्वतन्त्र राष्ट्रको दलको वरिष्ठ नेता बनाउनु लाइकन पहिले नै उसले सोचेको थियो कि वरिष्ठ, अब के भर्खर आएका मान्छेलाई कसरी वरिष्ठ नेता बनाउला त कुनै दलले भने पुरा दललाई पनि बुझाए रवि र बालेनले।
हजुर।
र पहिले बालेनले रविलाई बुझाए, रविले बुझेको कुरो पुरा त्यो दलका 21 जना त माननीय थिए नि त, तिनीहरूभन्दा बुजुर्ग पनि थिए, तिनीहरूभन्दा जेठा पनि थिए।
थिए। हो, सिनियर पनि
ती सबैलाई बुझाएर सबैले वरिष्ठ नेता
बालेन्द्र शाह 36 वर्षको
बालेन भनिकन माने सबैले। बालेनको कुरो सबैले मानेर बालेनले त्यसपछि वरिष्ठ नेता बनाएपछि प्रधानमन्त्री बन्ने मान्छेले कस्तो प्रकारको देखाउनु पर्छ आफ्नो चरित्र र देशभर कसरी सक्रियता घुम्नुपर्छ र कसरी त्यो दल जुन दलको वरिष्ठ नेता भएको छु त्यो दललाई कुन रूपमा लैजानुपर्छ, यो सबै बालेनको परिकल्पना परिपूर्ण गर्ने उसको व्यवहारले। र त्यो सबै गर्यो, भगवान्ले पनि साथ दियो, भाग्यले पनि साथ दियो, आफूले पनि मेहनत गर्यो। गजब थियो बालेनको सक्रियता। त्यसलाई भात खाने फुर्सद पनि थिएन होला।
चुनावको बेला
कहिले तराई त कहिले हिमाल त कहिले पहाड त कहिले पेची त कहिले महाकाली त, त्यसो गरिकन फेरि जहाँ जाँदा पनि मान्छेको भिड चाहिँ र लागेकै हो।
जस बालेन जस्तीको क्रेज भएको नेता त कमै देखिन्छ नि हैन?
बालेनले जुन प्रकारको नेतागिरी देखायो नि बाबु, आज त कसैले देखाए छैन नेपालमा।
लोकप्रिय नेताहरू त धेरै आए नि त नेपालमा।
धेरै आए, त्यो कसैले पनि त्यस्ता चरित्र देखाउन सकेनन् नि त।
कस्तो चरित्र चाहिँ देखाउन सकेनन् भन्नुभएको हजुरले?
जुन त्यति कम समयमा जो सक्रियता, जुन प्रकारको भिडहरूलाई हाँकेर हिँडे, जहाँ जाँदा पनि उहाँको जो स्वागत गरेका नेपालीहरूले स्वागत गरेका हामीहरूले देख्यौँ, त्यस्ता त कुनै नेताले त्यो आफ्नो चरित्र देखाउनै सकेका छैनन्।
हजुर,
कसले चाहिँ देखाएको छ?
यतिको लोकप्रियता पनि कहीँ थिएन आमा? यतिको लोकप्रियता पनि अरू बेला कुनै पनि बेला कुनै नेताले पाएका थिएनन् त?
मलाई चाहिँ थाहा छैन बाबु,
सम्झना छैन।
मैले चाहिँ देखाएको छैन। एक दिन राजा ज्ञानेन्द्रले पाए भन्दैमा यिनका त जहाँ जाँदा पनि त्यो भिड थिए, जहाँ जाँदा पनि स्वागत गरेको।
होइन, राजा ज्ञानेन्द्रले पनि आफ्नो हिसाबले स्वागत त हुन्छ उनको पनि।
खैर मान्छे पनि थुप्रिन्छ, स्वागत हुन्छ, त्यो भिन्दै कुरो हो।
हजुर।
तर जुन प्रकारको राजनीति छोटो समयमा उम्रेर बालेनले देखाए त्यो चाहिँ विचित्रकै थियो।
हजुर। अब यो सबै परिस्थिति पछाडि बालेन चाहिँ नेपालको एउटा प्रधानमन्त्रीका रूपमा रहेका छन्। अब उनको काम कारबाही पनि देखिराखिएको छ, विश्वको चाहिँ उत्कृष्ट सयमा पनि परेका अवस्था छन्। तपाईँ चाहिँ यो सरकार 5 वर्ष जानुपर्छ भन्ने पक्षमै हुनुहुन्छ नि होइन?
हो, मैले पक्ष गरेर के गर्नु, उनमा क्षमता त आउनु पर्यो नि त। त्यो सरकारहरूमा मन्त्रीहरू जो भएका छन्, बालेनले सबै मन्त्रीहरूलाई त्यस प्रकारको सक्रियता दिलाउन सक्नु पर्यो। जस्तै आफूले गरिराखेका छ त्यस्तै उनीहरूलाई पनि सक्रिय गराउनु पर्यो। प्रत्येकमा त्यो जोस, त्यो जाँगर, त्यो तौर, त्यो तरिका जो उसले अपनाइराखेको छ त्यसरी प्रत्येकमा ल्याएर अनि मैले उसलाई सुझाव, यो मन्त्रीमण्डललाई सुझाव दिएको छु, यसले धेरै काम नगरे तापनि बाबु जति योजनाहरू सुरु भएको छ नि, बजेट त गइसकेको छ, अलिअलि नपुग थप्नु पर्ला होइन?
हजुर, गइसकेका छ।
ती अधुरा बाटा, अधुरा पुल, अधुरा खानेपानी, अधुरो हस्पिटल, यी मात्रै पूर्ण गर्यो भने यिनीहरूको काम 99% काम सफल हुन्छ। यो सरकारले केही न केही गरेर देखा भन्ने। यस कारणले अरू नयाँ योजनाहरू त गर्दै गरौँला
गर्दै गरौँला।
सोच गरेछ। अनिखेरि प्रत्येक वडा वडाको अफिस चाहियो, सातै प्रदेशमा सात सरकारको निवास चाहियो, अफिस चाहियो।
हो।
यस्तो गरिकन यिनले काम गर्दै गयो भनेदेखि अब र के भनेदेखि अलिकति पैसा पनि चाहियो।
चाहियो।
पैसा कमाउनलाई नम्बर 1 त पानीको उपयोग गर्नु पर्यो। पावर हाउसहरू गर्छु गर्छु भन्छ, गरेको छैन।
पानीको उपयोग,
पानीको पावर झिकेर दिने सबभन्दा सजिलोसँग हामीले गर्न। अनि हाम्रा देशका खान खदानहरू छन् र जुन चाहिँ खान खदानले हामीलाई धेरै पैसा आउँछ त्यो चाहिँ उपयोग गरेर, जस्तै अहिले चर्चा चलेको छ एउटा पश्चिममा के चिज भन्ने चाहिँ चिज छ अरे,
पश्चिममा युरेनियम।
त्यो सबै अहिलेको युगको आवश्यकता र खाँचो परिपूर्ति गर्ने चिज हो अरे। त्यस्ता चिजहरूमा तर आफ्नो चाहिँ र हक र अधिकार चाहिँ र राखिरहनुपर्छ। अर्कालाई पुरा जिम्मेवारी दिनुहुन्न, त्यो अरूलाई धनी बनाउनुहुन्न।
हुन्छ आमा, समय दिनुभयो, धेरै धन्यवाद छ हजुर।
ल एकछिन पर्खनुहोस्, तपाईँ आइदिनु भयो, मलाई प्रश्न सोधिदिनु भयो, यसको लागि तपाईँलाई चिरञ्जीवी हुनु, सुस्वास्थ्य रहनु, भगवान्ले तपाईँलाई सहयोग गरून्, सबै सदिच्छा तपाईँको पूर्ण गरून्। यसरी मलाई सोधेको समाचारहरू जो जसलाई सुनाउनुहुन्छ तिनलाई पनि चिरञ्जीवी हुन्, सुस्वास्थ्य रहन्, तिनीहरूको सदिच्छा सबै भगवान्ले पूर्ण गरून् भन्दै बिदा हुन्छु यहाँसँग। हस्, नमस्कार, धन्यवाद।